हेलो फ्रेन्ड्स, गुड मर्निङ, शुभ प्रभात। आज चाहिँ अहिले 4 बजिरहेछ बिहानको। अनि म चाहिँ अब उठिसकेँ। आज चाहिँ मेरो योगाको फर्स्ट डे पनि हो साथीहरू। अनि 4:30 बजे योगा क्लास आजदेखि सुरु हुने भनेर भनिरहेछौँ। हामी यहाँ सबैजना छर छिमेकीहरू सबैजना मिलेर यहाँ अगाडि योगा क्लास राखेका छौँ। अनि सो मजा आउँछ सबैजना भएर गर्नलाई, फ्रेस पनि होइन्छ होइन। योगा गर्नु भनेको एकदम राम्रो पनि हो। ए मम्मी पनि उठिसक्नु भएछ। मम्मी उठेर रेडी भइसक्नु भएको? ए हुन्छ, म पनि अब पुसपास गर्छु कि यहाँ। अनि 4:30 बजेदेखि हो, 4 बज्दैछ। अनि अब जानुपर्छ। लु मम्मी जाऊ छिटो छिटो, सबैजना भेला भइसक्नु भएछ।
पद्मासन, अर्ध पद्मासन, पलेटी आसन, सुखासन।
4:30देखि 6मा यहाँ छ नि त हजुर।
लामो सास लिने, लामो फाल्ने, यसलाई भन्छ भस्त्रिका। आँखाको मल बन्द गर्नुहोस्। कपाल भाती गर्छौँ हामी यो आसनमा। आउँछ फाल्ने मात्रै, भाटी ताने जस्तो माथि लानुहोस्, रगड्नुहोस्। आँखा हाम्रो कोमल बन्द हुन्छ। भोलिदेखि हामी अलिकति सिस्टमलाई पनि फलो गर्छौँ। आँखा खोल्नुहोस्, हत्केला हेरेर भुँडी नमन गरिदिनुहोस्। ल। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः। को आनन्दको एउटा हाँस्य आसन गरेर चाहिँ सकौँ ल। ल, हाँस्न आउँछ? ल, ओठ बन्द गरेर हाँस्नुहोस् त, कसरी हाँस्नुहुन्छ?
मुख खोलेर हाँस्नु मजाले।
रेकर्ड गर्नुभयो कि सजिलो भयो नि त हेर्दै गर्नु।
अलिअलि।
6 बजे जाने। टाइम त एकदम टाइमै हुनु पऱ्यो नि त।
सरेर यहाँ सरेर।
5 मिनट, 6 मिनट त एउटा गानामै नाच्नुपर्छ।
म त त्यो बन्सिलाम पनि तपाईँले ल्याउनु भएको थियो नि एकचोटि यहाँ।
हामीले
हो, त्यो पनि खान्छु।
ए।
त्यसले हात खुट्टाहरू दुखेको, कस्तो थकान जाति पो हुँदो रहेछ त। म त 2 महिना जति भयो खान थालेको।
अनि अब दसैँ लागिरहेछ। यो ड्रेस लगाउँदाखेरि चाहिँ अब हजुरहरूलाई किचनमा जान आँटियो भन्ने लागेको छ होला, तर होइन। अब के गर्न जान लागिरहेको छु भनेदेखि साथीहरू, अब दसैँ लागिरहेछ अनि कोला पाकेको छ बारीमा। अनि अब अस्तिदेखि ढलेको, अनि एक दुईवटा त पाकेर किचेर के के पनि भएछ। अनि घारी पनि छ त्यहाँ। अनि अब त्यो घारी पन्साउँदै अनि कोला लिन जानुपर्नेछ। चोप लाग्छ, कति धेरै चोप लाग्छ। अनि अब अगाडि टक्कै यो लगाएर जाँदाखेरि चोप लुगामा लाग्दैन भनेर जान आँट्दैछौँ। मम्मी, नानी, जाऊ, जाऊ, तिमी दादासँग बस्दै गर, घारी छ कि उता पर हामी कोला लिएर आउँछौँ होइन। तिमीलाई त चिउरा कोला मनपर्छ होइन र? चिउरा कोला बुबु नहालिकन बनाइदिन्छु नि त। हस् हजुर। उसलाई चाहिँ चिउरा कोला बुबु नहालिकन बनाउँदाखेरि चाहिँ मिठो लाग्छ। कहिलेकाहीँ बिर्सेर बुबु हालिदिइहाल्यो भने झगडा गरेर। नानी जाऊ, दादासँग जाऊ। साइमन, तिमी ऊ दोकान जाऊ ल, एकैछिन बस, बुइनीलाई पनि हेर्दै बस।
हजुर।
कहाँ दोकान जान्न भन्दै चाहिँ यसलाई टिभी लगाइदेऊ न त एकैछिन ल। हामी आउँदैछ मम्मी। ऊ पानी खाएर जाने अरे दोकान, यो नजाने अरे दोकान। अब यसलाई चाहिँ यहीँ टिभी लगाएर छोडिदिइराख्ने, अनि ऊ दोकानमा बस्छ, नानी यहाँ बस्छ, हामी कोला लिन जान्छौँ। टिभी लगाइदेऊ ल। के हेर्ने नानी टिभीमा? मङ्की? ऐना हेर न, देखिहाल्छ नि मङ्की। देख्यौ? ऐना हेर त जाऊ, मङ्की देखिन्छ। मङ्की देखिन्छ त, साँच्चैको मङ्की, रियलमै मङ्की। अय्यो। रिमोट यहाँ छ। ए, लुगा छत्त पारेर।
मङ्की, ऊ, ऊ, मङ्की।
ठुलो मङ्की, सानो मङ्की दुइटै।
ए, मङ्की।
ठुलो मङ्की पो देख्दैछु त हौ म त।
सानो मङ्की हो।
स्किप गर त। आयो लुनाको मङ्की आयो, गयो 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 लुनाको मङ्की। लु हेर्दै बस हस् छोरी, आमालाई पठाइदेऊ ल। मम्मी
हजुर।
लु
यो जुत्ता लिएर जानुपर्छ।
ठिक्क पार्नुभयो। मम्मी पनि चोप लाग्छ भनेर सेफ्टी युज गरिरहनु भएको छ। म पनि यहाँ चोप लाग्छ भनेर।
म भिन्नादेखि जुत्ता लिएर यता भिन्नादेखि थिएँ, कहाँ पुगेछ?
हजुर फेरि अब एकचोटि यो सिमीको छेउछाउ फेरि गोडिदिनु पर्ने भएको छ।
ए लग्यो होला।
यहाँ हेर्नु न, ऊ त्यहाँ पर छ कोला, देख्नुभयो नि साथीहरू, ऊ त्यहाँ पर छ। अब जाने बाटो यस्तो छ भनेपछि यो अलिकति सफा गरेर जानलाई हिँड्नलाई सजिलो पनि हुन्छ। पन्साउँदै हुनुहुन्छ। हामीले जाने बाटो फाडिसक्यौँ। फाट्नु काट्नु काट्नु मम्मी। हेर्नु त साथीहरू, पाकिसकेछ। ढले पनि पाकेको छैन भनेदेखि चाहिँ दसैँसम्मको लागि चाहिँ होस् भनेर सम्झेका थियौँ, तर यसरी बोटमा पाक्दै कुहिन थालेछ। त्यसो हुँदाखेरि त लानै पर्यो। लु दामी छ साथीहरू। ए साथीहरू हेर्नु त मेरो कपाल कस्तो भएछ। साथीहरू जाँदा चाहिँ गर्मी पनि भइरहेछ, गर्मी पनि भयो। ए झारहरू परसम्म यो दुवैजना भएर फाड्यौँ, अनि यता पनि परसम्म फाडेको छौँ। बाटो हिँड्ने गाडी भएर। लु मम्मी लिएर जाउँ ल, गर्मी पनि भयो। आज नानीहरूको स्कुल लाग्दैन र यति काम गर्न पाइयो। यो पकाउनु त म मोबाइल देखाउनुपर्छ। गर्मी भइरहेछ, गर्मी। सासु बुहारी भएर यहाँ झोली झोली कुम्टी पारेर लिएर आइरहेछौँ। गर्मीले हेर्नु हालत, त्यत्रो सफा गर्दाखेरि यहाँ पसिनाले खलखल।
पसिनाले खलखल।
अब पसिनाले खलखल खलखल भए पनि के अरे फल त मिठो हुन्छ होइन, परिश्रमको फल मिठो हुन्छ अरे।
डल्लो खाना रुच्छ होला है, डल्लो खाना रुच्छ होला है।
साथीहरू गर्मीले खलखल पनि भइयो होइन।
कस्तो गर्मी भयो।
अब हात खुट्टा भएर फ्रेस हुने, कोला पनि ल्याइसक्यो। अब दसैँको एउटा सपिङ, कोला किन एउटा सपिङ।
एउटा सपिङ चाहिँ पुरा भयो।
अब घरमा भनेको चाहिँ दबाई नहालिकन पकाएर खाइन्छ। ल कस्तो मजाको मजाको कोला भएको छ। वर्षको टाढाबाट दुःख भुल्ने बहाना। लु अब भयो साथीहरू, मैले चाहिँ यहाँ कोलाको पानीहरू पनि छुट्याएँ। अब यसलाई म यही राखिदिन्छु। अनि 2-3 दिनमा मजाले छिप्पेको छ, अलिकति त पाकेको पनि छ। अनि अब 2-3 दिनमा पाकिहाल्छ। दसैँको लागि भनेर साँचेको कोला भएन साथीहरू, अब फेरि दसैँको लागि फेरि अरू पनि किन्ने नै हो, यो घरमै खाइन्छ। मम्मी पसलमा पनि जानुपर्छ, मैले खानाहरू पकाइसकेको छु, खानाहरू पनि दिनुपर्छ। आजको लागि यति नै, फेरि भेटौँला भोलिको अर्को ब्लगमा। बाई।